आजको यस छोटो रेभिट टिप्समा तपाईलाई मासिङ भन्ने टुल प्रयोग गरेर इन्ट्रेस्टिङ पर्गोलाहरू, इन्ट्रान्स पर्गोलाहरू कसरी बनाइन्छ त्यसको बारेमा सिकाउन गइरहेको छु। जस्तै कि कहिलेकाहीँ हामीले इन्ट्रान्सको लागि चाहिँ मासिङको बारेमा तपाईलाई थोरै म टिप्स दिन गइरहेको छु। अब म चाहिँ के गर्छु भन्दाखेरि लेभल 1 मा जान्छु, जस्तो त्यो भनेको हाम्रो ग्राउन्ड फ्लोर हो र यहाँनिर म चाहिँ एउटा रेफरेन्स प्लेन क्रिएट गर्छु। सो यो वाला साइडमा मैले एउटा रेफरेन्स प्लेन क्रिएट गरेँ, यसको नाम दिन्छु म ए भनेर, र अर्को रेफरेन्स प्लेन क्रिएट गर्छु, यसको नाम दिन्छु म बी भनेर। यो रेफरेन्स प्लेन भनेको यसमा म स्केच गर्नको लागि बनाएका रेफरेन्स प्लेन हो। तपाईँ देख्न सक्नुहुन्छ यो भ्यू भनेको हाम्रो साउथ एलिभेसन पनि हो र सिधै साउथ एलिभेसनमा म गएर के गर्छु भन्दाखेरि मासिङ एन्ड साइटमा जान्छु, इन प्लेस मासमा जान्छु र क्लोज गर्छु। मासको नाम अहिलेलाई मास 1 राखिदिएँ। स्प्लाइन टुलमा अब मैले चाहिँ अघि ड्र गरेको रेफरेन्स प्लेनलाई चुज गर्छु। ए भनेको रेफरेन्स प्लेनमा म केही सेप बनाउँछु, पर्गोलाको स्ट्रक्चर हुनसक्छ, सिम्पल, ठिक छ। र फेरि अर्को स्प्लाइन ड्र गर्छु, त्यो चाहिँ म रेफरेन्स प्लेन बीमा ड्र गर्न गइरहेको छु। थ्री डीमा हेर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ हामीले बनाएको स्ट्रक्चर चाहिँ यस प्रकारको छ, ठिक छ। अब यसमा हामी युज गरेर तपाईँले अलिकति यो सेपलाई हल्का मोडिफाई पनि हामी गर्न सक्छौँ, अथवा तपाईँले एउटै मात्रै प्रोफाइलबाट पनि ट्राई गर्न सक्नुहुन्छ। अब यो दुईटै सेपलाई मैले सेलेक्ट गरेर सोलिड फर्म गरेँ। अब यो जुन सर्फेसलाई म सेलेक्ट गर्छु ट्याब दाबेर र यसलाई डिभाइड सर्फेस गर्छु। यो ग्रिडको साइज तपाईँ यहाँ दिन सक्नुहुन्छ, फिक्स नम्बरबाट फिक्स्ड म्याक्सिमम स्पेसिङ अथवा फिक्स डिस्टेन्स गरेर मैले 3 फिट बाई 3 फिटको दिएँ। त्यसपछि यो ग्रिडमा यो ट्रस राख्नको लागि चाहिँ यो हामीले चाहिँ एडाप्टिभबाट बनाएका छौँ र तपाईँलाई भिडियो चाहिन्छ यस्तो खालको एडाप्टिभ फ्यामिली कसरी बनाउने भन्दाखेरि भिडियोमा कमेन्ट गर्नुहोला। Load into project and close गर्छु अनि त्यसपछि यो जुन हाम्रो ट्रस यहाँ राख्नको लागि चाहिँ यहाँबाट त्यो प्याटर्नलाई हामी चुज गर्छौँ। केही समय लिन्छ किन भन्दाखेरि कम्प्लिकेटेड स्ट्रक्चर बनाइरहेको छ। हामी हेरौँ 1% कम्प्लिट भयो, तलतिर 2% कम्प्लिट भयो, 4% कम्प्लिट भयो, कम्प्लिट भयो। देख्न सक्नुहुन्छ एकैछिनमा हामीले यस प्रकारको स्ट्रक्चर बनायौँ। यस्तै यस्तै टिप्सको लागि कृपया नक्सालाई फलो गर्नुहोला।